हेलो नमस्ते साथीहरू, नमस्ते नमस्ते, फेरि पनि स्वागत छ बाजा बजाएर हैन। आज चाहिँ मैले कोरियामा कसरी काम खोज्ने भन्ने विषयमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। धेरै बकवास नगरिकन भिडियोतिरै जाउँ हैन। कोरियामा काम खोज्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि पहिलो प्रायोरिटी तपाईँले कसले दिनु पर्यो भन्दाखेरि यदि तपाईँले कोरियामा कसैलाई चिन्नु भएको छ, तपाईँभन्दा 1-2 वर्ष अगाडि कोही आएको हुँदै हुनुहुन्छ अथवा कोरियामै हुनुहुन्छ, तपाईँ काम खोज्दै गर्ने हुनुहुन्छ भने तपाईँको सर्कलमा चाहिँ हैन को को हुनुहुन्छ, उहाँको चाहिँ लिङ्क कतिको छ, कोरियनहरूसित कतिको लिङ्क छ अथवा नेपालीहरूसित पनि कतिको लिङ्क छ हैन। किन भन्दा कहिलेकाहीँ काम चाहिँ आफ्नै साथीकोमा खाली भइराखेको बेलामा चाहिँ साथीले यहाँ काम छ ल आइज भन्यो भने चाहिँ त्यहाँ चाहिँ अलिक विश्वास पनि अलिक बढी हुन्छ, साउले पनि नहेप्ने हुन्छ कि हैन। किन भन्दा अलरेडी त्यसको साथीले त्यहाँ काम गरिरहेछ भने हेप्दिनँ हैन। अब तपाईँसित सिनियर साथीहरू छैन, अब त्यस्तो छ भने चाहिँ तपाईँहरू जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँमा पनि नेपालमा जसरी जब सेन्टरहरू हुन्छ काम खोज्नको लागि, विदेश पठाउनको लागि हैन, त्यसरी पनि कोरियामा काम खोज्नको लागि चाहिँ यहाँ पनि व्यवसाय गरेर बसिराखेका जब सेन्टरहरू हुन्छन्। त्यसको लागि चाहिँ तपाईँ दोङदेमुन बस्नुहुन्छ भने दोङदेमुनमा पनि जब सेन्टर छ, तपाईँ जोङ्गाकमा हुनुहुन्छ भने जोङ्गाकमा छ हैन। तपाईँले कुन एरियामा तपाईँले काम खोज्दै हुनुहुन्छ त्यो एरियामा चाहिँ जब खोज्ने जब सेन्टरहरू हुन्छन्, त्यहाँ गएर जब खोज्ने हैन। त्यो सँगसँगै चाहिँ कोरियाको सबभन्दा बढी फेमस ठाउँ भनेको चाहिँ देरिम हो हैन। देरिममा चाहिँ तपाईँले सिधै काम खोज्न सक्नुहुन्छ हैन। तर सबै जब सेन्टरहरूमा जाँदाखेरि तपाईँहरू स्क्याम हुनबाट चाहिँ बस्नुपर्छ। त्यो सँगसँगै चाहिँ कोरियामा काम खोजिदिन्छौँ भनेर कसैहरूले स्पोन्सर गरेर भिडियोहरू पनि त्यो बुस्टहरू गरिराखेको हुन्छन्, त्यस्तोमा चाहिँ कहिले पनि पर्नुहुन्न। त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दा तपाईँले पहिला चाहिँ पैसा कहिले पनि अकाउन्टमा हाल्दै हुनुहुन्छ भने चाहिँ मान्छेलाई भेटेर उसको कम्पनी कहाँ छ के छ भन्ने थाहा पाइसके पछाडि मात्र पैसा हाल्न चाहिँ म अनुरोध गर्छु कि, किन भन्दा मैले धेरै साथीहरू देखिसकेको छु कि जसको चाहिँ पैसा फसेको छ त्यो कारणले गर्दाखेरि। यदि तपाईँ अब जब सेन्टरमा गएर काम खोज्दै हुनुहुन्छ भने चाहिँ जब सेन्टरले चाहिँ तपाईँलाई काममा पठाउँछ, तर उनीहरूले पनि स्क्याम के गर्छ भन्दाखेरि उनीहरूको बिजनेस पोलिसी कस्तो हुन्छ भन्दाखेरि जब सेन्टरमा आज काम पठायो, भोलि पनि राम्रो गर्यो, पर्सिबाट साहुले एकदम नराम्रो गर्छ, तपाईँलाई गाली गलौज गर्छ, उस्तै पारेर हान्न पनि हान्छ कोही कोहीले होइन। हान्यो तपाईँलाई निकालिदियो भने चाहिँ तपाईँको पैसा त तिरेको पैसा हुन्छ, 15 मान 1,50,000 वन त तपाईँले तिरेको हुन्छ, त्यो पैसा तपाईँको डुब्यो नि त होइन। त्यो भएर आफू एकदम सजग हुने, साहु अथवा उसको इन्भाइरोमेन्ट राम्रो छैन, टक्सिक छ भने चाहिँ निस्किने, अनि त्यो जो जब सेन्टरलाई पैसा दिएको थियो त्यो पैसा तुरन्त फिर्ता माग्ने। पैसा बुझाउने बेलामा तपाईँले स्लिप चाहिँ दिएको हुनुपर्छ कि स्लिप लिएको हुनुपर्छ, तपाईँले स्लिप लिएर चाहिँ पैसा बुझाउने कामहरू गर्नुपर्छ। किन भन्दा तपाईँ जहिले पनि आफू सुरक्षित भएर चाहिँ कामहरू गर्नु पर्यो है। त्यो सँगसँगै चाहिँ अब अर्को उपाय भनेको चाहिँ के छ भन्दाखेरि कोरियामा पनि तपाईँले जबहरू खोज्नको लागि एप्लिकेसनहरू हुन्छन् होइन। तपाईँलाई कोरियन भाषा राम्ररी आउँछ भने तपाईँले कोरियाको चाहिँ क्यारोट भन्ने एप छ होइन, क्यारोट भन्ने एपबाट तपाईँले कामहरू खोज्न सक्नुहुन्छ। तपाईँको नजिकको डिस्टेन्समा चाहिँ राखेर तपाईँले रेस्टुरेन्टमा काम खोज्दै हुनुहुन्छ, भाँडा माझ्ने काम खोज्दै हुनुहुन्छ, वेटरको काम खोज्दै हुनुहुन्छ, प्याकिङको काम खोज्दै हुनुहुन्छ, सबै कामहरूमा चाहिँ आफ्नो पहिला के गर्ने, राम्रो बायोडाटा बनाउने, बायोडाटा बनाइसके पछाडि चाहिँ अप्लाई गर्ने होइन। तपाईँले अब टाइमको त्यस्तो ऊ छैन भने चाहिँ अप्लाई गरेर आफूले कुरेर बस्दा पनि हुन्छ होइन। यदि तपाईँलाई तुरुन्त काम चाहिएको भने चाहिँ त्यहाँ सिधै कन्ट्याक्ट पनि गर्न मिल्ने अप्सन हुन्छ, सिधा कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट गरेर चाहिँ मलाई काम चाहियो, म इन्टरभ्यूको लागि कहिले आऊँ भनेर कल गर्ने, उनीहरूले इन्टरभ्यूको लागि बोलाउँछ, आफू जाने। त्यस्तोमा चाहिँ जस्तो तपाईँले चाहिँ कसैले बोलाएर गएकोमा भन्दा त्यसमा के अरे दलिलले पठाएकोमा भन्दा यस्तोमा चाहिँ इन्भाइरोमेन्ट अलि राम्रो हुन्छ होइन। त्यहाँ जाने, त्यसपछि आफूले जबहरू सुरु गर्न सकिन्छ। त्यो सँगसँगै चाहिँ अब यसमा चाहिँ अब तपाईँले कोरियनमा पनि इङ्ग्लिसमा पनि हुन्छ होइन, इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेर्न मिल्छ। अब त्यस पछाडि चाहिँ अब तपाईँले नेपालीमै चाहनुहुन्छ भने कोवर्क भन्ने छ, कोवर्कमा गएर काम खोज्ने होइन। धेरैहरू छ कि होइन कामहरू खोज्नको लागि चाहिँ आल्बा छङ्गु छ होइन, धेरै यस्तो वेबसाइटहरू छन् होइन। अनि त्यो सँगसँगै चाहिँ तपाईँलाई कसैले चाहिँ कुनै ग्रुपमा कसैमा केहीमा चाहिँ म काम खोजिदिन्छु तर तँलाई यति पैसा लाग्छ भनेर पैसा माग्दैछ भने चाहिँ पैसा चाहिँ तपाईँले दिइहाल्नु चाहिँ भएन है। अनि त्यो सँगसँगै चाहिँ अब तपाईँले इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने चाहिँ यति टाइम काम गरिसके पछाडि कति पैसा आउँछ त्यो कुराहरू पनि सँगसँगै तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। अनि धेरै साथीहरूले भन्नुहुन्छ हामी चाहिँ कोरियामा आएर कति घन्टा काम गर्न सकिन्छ भन्नुहुन्छ। यदि तपाईँले आइएल्स गरेर आउनुभएको छ भने तपाईँको मिनिमम टाइम भनेको चाहिँ 20 देखि 24 घन्टा हो होइन। 20 देखि 24 घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ लिगल्ली। अनि लिगल्ली काम गर्दा गर्दै पनि जस्तो लिगल्ली 24 घन्टा काम गर्दाको लागि त एक दिनमा 8 घन्टा गरे पनि 8 तिया 24 भयो नि त, 3 दिन मात्र भयो नि त हप्तामा। तर शनिबार आइतबार भनेको चाहिँ जति पनि काम गर्न पाइन्छ अनलिमिटेड हो। त्यो दिन चाहिँ इमिग्रेसन खुल्दैन, त्यही भएर चेकिङ पनि आउन्न, त्यो दिन जति पनि काम गर्न पाइयो होइन। त्यस पछाडि 2 दिन बाँकी भयो भने के गर्ने भन्दा प्रत्येक दिनमा चाहिँ 4-4 घन्टाको दरले अथवा 5-5 घन्टाको दरले मिलाएर 5 दिन राख्यो भने तपाईँ इमिग्रेसन चेकमा आयो, चेकमा आएर तपाईँ चाहिँ यो टाइमदेखि यो टाइममा काम भनेको छस् तर किन यसमा छस् भन्दा साहुले अथवा तपाईँले नै आज बिजी हुने भएको कारणले गर्दाखेरि म आएको थिएँ भने ओ कमिट भयो भने।
त्यो केही फरक पर्दैन, तपाईँले फुल टाइम काम गर्दा पनि केही फरकै पर्दैन कि होइन। त्यस पछाडि अब तपाईँ मास्टर्समा हुनुहुन्छ भने तपाईँको फेरि 25 30देखि 35 घन्टाको ऊ छ होइन। त्यसपछि अब तपाईँले यहाँ आएर तपाईँसित आइएल्स अथवा टपिक केहीको छ भने चाहिँ त्यही अनुसार चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ, यहाँको बेसिक स्यालेरी अनुसार काम गर्न पाउनुहुन्छ। अनि तपाईँको चाहिँ अब कसैमा चाहिँ अब थेजिकुमहरू अथवा तपाईँको इन्सुरेन्सहरू तिर्दिने छ भने इन्सुरेन्सको पनि आफूले धेरै स्यालेरी बुझ्दै हुनुहुन्छ भने सकेसम्म त्यहाँबाट नगर्ने, आफै सेल्फ तिर्नुपर्छ। किन भन्दा कहिलेकाहीँ धेरै आउँछ, तपाईँको स्यालेरी धेरै आयो भने इन्सुरेन्स पनि धेरै काटेको चाहिँ मैले साथीहरूको देखेको छु कि। त्यही भएर त्यो कुरामा पनि सजग हुने अनि राम्ररी काम खोज्ने, राम्ररी गर्ने। सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ भाषा हो। भाषा बिना काम पाइन्न, दुःख पाइन्छ। त्यही भएर भाषालाई चाहिँ मेन फोकस गरौँ है त साथीहरू। Take care, keep smiling, अन्य।